प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण 5 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। आजको राशिफल पञ्चाङ्गको नयाँ संस्करण लिएर म कथावाचक आचार्य ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनुहोला। राम्रो लागे एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। मङ्गलबारको दिनमा आफ्ना इष्टदेवी देवता, कुल पितृदेवी देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना गर्दछौँ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला, किनकि आज कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा केही हदसम्म राम्रो हुन्छ, कुन कलरको प्रयोग गर्ने अनि कुन राशिलाई राम्रो नराम्रो यी सबै कुराको जानकारी राशिफल खण्डमा राखिन्छ। विभिन्न ठुल्ठुला घटना दुर्घटना अनहोनीबाट हजुरहरू बच्न सक्नुहोस् भनेर हामीले केही सचेत पनि राशिफल खण्डमा गराउने गरेका छौँ। हामीलाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन धर्म ज्योतिष युट्युब च्यानललाई भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने जहिले पनि भिडियो प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2083 श्रावण 5 गते मंगलबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 21 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व तिथिमा सप्तमी बिहानको 7:15 सम्म, त्यस पछाडि अष्टमी तिथि रहने। नक्षत्रमा चित्रा नक्षत्र रातको 12:21 सम्म, त्यस पछाडि स्वाति नक्षत्र रहने। योगमा सिद्ध रातको 10:40 सम्म, त्यस पछाडि साध्य योग रहने। करणमा वाणिज्य बिहानको 7:15 सम्म, त्यस पछाडि भद्राकरण रातको 7:27 सम्म, त्यस पछाडि बवकरण रहने। चन्द्रमा कन्या राशिमा आज बिहानको 11:44 सम्म, त्यस पछाडि तुला राशिमा चन्द्रमा रहने। श्री सूर्य कर्कट राशिमा रहने, बृहस्पति कर्कट राशिमा रहने। आनन्दादि योगमा ध्वंस योग। चन्द्रमाको दिशा दक्षिण बिहानको 11:44 सम्म रहने, त्यस पछाडि चन्द्रमाको दिशा पश्चिम रहने। चन्द्रमाको रङ आज बिहानको 11:44 सम्म कालो रहने, त्यस पछाडि चन्द्रमाको रङ सेतो रहने। बारसुल उत्तर दिशामा रहनेछन् भने योगिनीको दिशा वायव्य दिशा हो। आज बिहानको 11:44 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:22 हुनेछ भने आज सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 7:15 देखि रातको 7:27 सम्म, दुई पुष्कर बिहानको 7:15 सूर्य पूजा रहेको छ। देउपाटनमा गङ्गामाई रथयात्रा हुने दिन। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:35 देखि बेलुकाको 5:16 सम्म काल पश्चिम दिशामा रहने। यमघण्टा बिहानको 8:46 देखि बिहानको 10:29 सम्म। रोग उद्वेग बेला बिहानको 5:22 देखि बिहानको 8:46 सम्म। काल बेला दिउँसोको 1:52 देखि दिउँसोको 3:34 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। यो समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु परे अलिकति सक्खर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:28 देखि दिउँसोको 1:52 सम्म। अभिजित मुहुर्त बिहानको 11:43 देखि दिवा 12:27 सम्म। प्रदोष बेला साँझको 6:58 देखि रातको 9:07 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवम भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि 11औं भावमा कर्कट राशिमा बृहस्पति सूर्य, चन्द्रमादेखि 12औं भावमा सिंह राशिमा केतु शुक्र। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ।
आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो, तर आज फेरि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज तपाईहरूका विभिन्न उल्झनहरू सुल्झाउने महत्त्वपूर्ण समय रहेको हो। भन्नुको मतलब कुनै पनि काममा सानातिना समस्याहरू आइरहन सक्छ, तर ती समस्याहरूलाई हल गर्न पाउँदा हजुरहरूलाई केही मात्रामा खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नु बेस हुनेछ। आजको दिनमा युवा युवती र किशोर किशोरीका बीचमा प्रतिस्पर्धा ज्यादा हुने समय रहेको हो भने तपाईहरूले गरेको क्रियाकलापमा असफल नै बन्नुपर्ने खालको समय चाहिँ होइन। सफलता प्राप्तिका लागि अलि ज्यादा जुझारु बन्नुपर्छ भन्ने खालको दिन पनि हो। हुन त आज आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। त्यसै मनमा ज्यादा कुरा खेल्ने समय भए पनि आफूले गर्नुपर्ने काममा सक्रिय भएर अघि बढ्नु तपाईहरूका लागि शुभ हुनेछ। आज व्यवसायीहरूका लागि विशेष आर्थिक समस्याहरूको निराकरणमा आफू अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले समस्या हलका लागि विशेष दोस्रो व्यक्तिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। दोस्रो व्यक्तिले के भन्ला, कसो भन्ला भन्ने कुरातिर ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय रहेको हो। आजको विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरूलाई लाभ दिन्छ भन्ने खालको समय पनि रहेको छ। आहार विहारमा केही मात्रामा सतर्क रहिरहँदा लाभ मिल्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। केही जिम्मेवारी तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि हो भने आजको दिनमा उत्ताउलोपनलाई त्याग गर्नु राम्रो हुनेछ। विशेष तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ र तपाईहरूले चाहिँ नयाँ पुराना जस्तोसुकै कामहरूमा पनि व्यापार व्यवसायमा पनि अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने दोस्रो व्यक्तिको मद्दतबाट पनि तपाईहरूलाई केही लाभ मिल्छ र आज ग्राहक वर्गलाई पनि केही खुसी दिने खालको समय महत्त्वपूर्ण समय चाहिँ रहेको छ। तर आफू पनि सकारात्मक सोचका साथमा अघि बढ्नुहोला। हजुरहरू जति पनि प्रवास क्षेत्रमा जस्तै घर बाहिरका काममा कतै रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय नराम्रो होइन। हजुरहरूले पनि मेहनतको फल चाहिँ प्राप्त गर्ने खालको समय रहेको छ अथवा प्रवास क्षेत्र, वैदेशिक क्षेत्र तपाईहरूका लागि उत्कृष्ट नै देखिएको छ। स्वदेशबाट विदेश जाने महानुभावहरूका लागि चाहिँ अलिकति सामान्य केही झन्झट पनि रहला, तर आत्तिनु हुँदैन। हजुरहरू राजनीति क्षेत्रप्रति चासो राख्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। आज शत्रु हन्ताका रूपमा तपाईहरू रहनु भएको छ। तपाईहरूले बोलेको कुरा पुग्ने खालको समय पनि हो र दोस्रो व्यक्तिलाई केही अर्ती उपदेश तपाईहरूले दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रप्रति पनि तपाईहरूको केही चासो रहन्छ, केही रुचि रहन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि यात्रुवर्ग हुनुहुन्छ लाभयुक्त समय देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ आफूले गरेको अध्ययनबाट लाभ लिने खालको समय हो र अलिकति तपाईहरू जागरुक पनि बनेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरू युवा युवतीका लागि राम्रो समय देखिएको छ भने विशेष तपाईहरू जति पनि दम्पति हुनुहुन्छ आज तपाईहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
टरस वृष राशि।
आजको दिन वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ।
विशेष ज्यादा परिश्रम र मेहनत गर्नुपर्छ। त्यस पछाडि छैटौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दा रिस, राग र आवेगमा कन्ट्रोल गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। अरू दोस्रो व्यक्तिले भनेको कुरालाई आफूले स्वीकार गर्नुपर्ने, मान्नुपर्ने खालको समय पनि रहेको हो। आत्मबल बढ्दै जाने खालको समय पनि तपाईहरुका लागि रहनेछ। ज्ञान र चिन्तन तपाईहरुका लागि निकै उपयोगी बन्दै जान्छ भन्ने खालको समय रहेको हो। आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जाने खालको समय पनि रहेको छ। शैक्षिक प्रगतिका लागि केही अनुकूल समय पनि तपाईहरुका लागि देखिन्छ अथवा शैक्षिक क्षेत्रप्रति तपाईहरुको केही चासो रहनेछ। तपाईहरुले चाहिँ अभिभावक वा साथीभाइ आदिबाट उपयोगी केही न केही साथ, सहयोग र सल्लाह प्राप्त गर्ने खालको समय पनि रहेको छ। सन्ततिवर्गबाट केही सुख सन्तोष पनि अभिभावक वर्गलाई मिल्ने खालको दिन रहेको हो। जति पनि हजुरहरू चाहिँ इष्टमित्रका साथमा मिलेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरुको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको समय पनि रहेको हो। बन्धु बान्धव र दाजुभाइका तर्फबाट खुसीको केही खबर तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आज प्रेममय वातावरण तपाईहरुमा रहनेछ। विपरीत लिङ्गीबाट केही साथ सहयोग तपाईहरुलाई मिल्दै जान्छ आज दोस्रो व्यक्तिबाट भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। बिहानको समयमा केही ज्ञानगुणका क्षेत्रमा आकर्षण बढ्नेछ अथवा केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने अलिकति मनमा चौचौ लाग्न सक्ने खालको दिन पनि रहेको छ। आर्थिक समस्या आदिलाई हल गर्नका लागि राम्रो समय हो। विभिन्न सङ्कट उत्पन्न भइरहेको थियो भने त्यो सङ्कट निवारणका लागि पनि उत्तम समय देखिएको छ। खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूमा आज चाहिँ अलि बेसी ज्यादा क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले काम दाम आदिमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्ने खालको समय हो। दोस्रो व्यक्तिबाट पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ लिने खालको समय पनि देखिएको छ। घरायसी काम धन्दामा गृहिणी वर्गका लागि पनि राम्रो समय हो। विशेष तपाईहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। केही काम बनाउन अलिकति ज्यादा सङ्घर्ष पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा काममा प्रेसर पर्ने खालको समय पनि रहेको छ। दोस्रो व्यक्तिलाई खुसी बनाएर मात्र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि धार्मिक क्षेत्रप्रति ध्यान केन्द्रित गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूलाई आत्मसन्तुष्टिको अनुभूति हुन्छ भन्ने खालको समय हो। आजको दिनमा अलिकति केही खुसीको वातावरण पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हल्का नीलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रबाट पनि लाभ लिने खालको समय चाहिँ रहेको छ। आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार तपाईहरू काममा घोलमेल ज्यादा हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, लाभदायक समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हल्का नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा सानातिना घरेलु केही समस्याहरू देखा परे तापनि दिन ढल्किँदै जाँदा समस्याको समाधान तपाईहरूले भेट्न सक्नुहुनेछ। आजको दिनमा तर्क वितर्क कोही व्यक्तिसँग तपाईहरुको पर्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज झैझगडा र कुनै पनि विवादमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा कुनै पनि समस्यामा परेका व्यक्तिहरूलाई पनि तपाईहरुले केही अर्थी उपदेश दिने खालको समय रहेको छ। सायंकालमा ज्ञानमूलक क्षेत्रमा तपाईहरुको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी प्रयोजनको कुनै पनि आवश्यक वस्तुको किनमेलको संकेत देखिएको छ। आजको दिनमा दैनिक काम धन्दामा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। परदेशमा बसेर रोजगारका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। अलिकति खानपानका क्षेत्रमा ज्यादा खर्च बढ्छ भन्ने खालको दिन पनि रहेको हो। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ज्यादा ध्यान जाने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ थकानको महसुस गर्ने खालको समय पनि रहेको हो। ज्यादा मेहनत गर्नुपर्छ, ज्यादा प्रयास गर्नुपर्छ अनि आफू थाकिन सक्छ भन्ने खालको समय हो। आज स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। विशिष्ट व्यक्तित्वसँगको सामिप्यता बढ्ने खालको समय पनि रहेको छ। तपाईहरुले ठुला बडा आदिसँग सर सहयोग माग्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा बौद्धिक र सृजनात्मक क्षेत्रमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा जस्तै घर परिवार, नाता गोता, आफन्त आदिका कुनै पनि समस्यालाई हल गर्नुपर्ने खालको समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कतै रोजगारका क्षेत्रमा हुनुहुन्छ, भन्नुको मतलब कतै सरकारी पद ओहदामा हुनुहुन्छ भने बिहानको समयमा अलि ज्यादा दिगदारीपना तपाईहरूमा बढ्नेछ। एउटै काम आफूले चाहिँ गरिरहँदा अलिकति आफू एकहोरो बन्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले थोर बहुत चिन्तन पनि गरिरहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि भइपरि आउने केही समस्याहरूमा पनि सुधार आउन सक्नेछ र धेरै ठुल्ठुला घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। ज्यादा मनमा तपाईहरूको कुरा खेल्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भने अलिकति केही राम्रो होला कि भन्न चाहिँ सकिन्छ। तर दिन चाहिँ अलिक कमजोर पनि तपाईहरूका लागि देखिएको छ। यी उपाय, यी टिप्सहरूलाई फलो गरेर अगाडि बढ्नुभयो भने नै तपाईहरूका लागि केही राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा खानपानमा सतर्कता अपनाउनु पर्नेछ र बिहानको समयमा चोटपटकबाट पनि जोगिनुपर्छ। राजनीति क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान रहने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू धार्मिक क्षेत्रप्रति केन्द्रित हुने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने दिनको सुरुवातमा नै तपाईहरू जागरुक बनेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा पनि तपाईहरूमा वृद्धि हुनेछ। गर्दै भन्दै आइरहेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। पराक्रम र प्रसिद्धि बढाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि रहनेछ। घरायसी विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। सामान्य तपाईहरुको काममा असर पनि पुग्न सक्छ, तर कामलाई तपाईहरुले बेलैमा मिलाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा मन विचलित बनाउनु हुँदैन। निश्चित कुनै पनि कामप्रति ध्यान राखेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरु धार्मिक क्षेत्रप्रति केन्द्रित हुने समय हो भने आजको दिनमा तपाईहरुको मन पनि बिहान प्रफुल्ल रहन्छ। बेलुकातिर भने अलिकति तपाईहरुले गरेका दैनिक काम धन्दाप्रति दिगदारीपनामा वृद्धि हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्तिममा पर्न सक्ने खालको समय पनि रहेको हो। आफूले भनेभन्दा विपरीत कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ। भन्नुको मतलब कुनै पनि योजना बनाउनु भएको थियो भने त्यो योजना चाहिँ स्थगित रहन सक्छ अनि दोस्रो काममा तपाईहरु खट्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज रिस, राग र चिडचिडेपनामा तपाईहरुको दिनको अन्त्यमा वृद्धि हुन सक्छ। त्यसैले यसमा कन्ट्रोल गर्दै अघि बढ्नुभयो भनेपछि मात्र तपाईहरुलाई केही हदसम्म राम्रो हुनेछ। परिस्थितिलाई तपाईहरुले बुझेर अघि बढ्नुपर्नेछ। आजको दिनमा खानपानमा पनि केही सुधार संकेत तपाईहरुका लागि देखिएको छ। भन्नुको मतलब तपाईहरुले खाने खानपानमा अलिकति केही न केही सुधार आउँछ र तपाईहरुमा केही सही एनर्जी पनि आउन सक्छ भन्ने खालको समय हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूले ज्यादा खट्नुपर्ने खालको दिन पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीतिप्रति अलि चासो राख्ने महानुभाव हुनुहुन्छ र त्यसै क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आज केही नयाँ कुराहरू तपाईहरूमा आउनेछ र तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूभन्दा अग्रज व्यक्तिहरूको समर्थन तपाईहरूलाई मिल्छ भन्ने खालको समय हो। तर बिहानको समयमा बेलुकातिर भने तपाईहरूलाई त्यसै त्यसै दोस्रो व्यक्तिले टार दिन सक्छन्, मुखले ठिक्क बनाउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहे तपाईहरूलाई केही भइपरि आउने हानि नोक्सानी आदिबाट रक्षा हुन सक्नेछ। बेलुकातिर सरसामग्री आदि चोरी हुन सक्ने, कतै हराउन सक्ने अथवा दोस्रो व्यक्तिले केही लान्छना लगाइदिन सक्ने यस्तो अवस्था पनि रहनेछ। तर जब जब बिस्तारै दिन ढल्किँदै जान्छ तपाईहरूले आफूमा चाहिँ शुद्ध भाव ल्याउनु राम्रो हुनेछ अनि मात्र ठिक होला। आजको दिनमा तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा बेलुकातिर थोरै सामान्य सम्बन्धमा उतार चढाव आउन सक्छ भन्ने खालको समय पनि रहन्छ। आज हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने अलिकति केही सङ्घर्ष ज्यादा गर्नुपर्ने, केही अप्ठ्यारा स्थितिहरू आउन सक्ने, दोस्रो व्यक्तिले केही लान्छना लगाइदिन सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूको घरमा कोही ज्येष्ठ सदस्य हुनुहुन्छ भने स्वास्थ्यमा विशेष ध्यान दिनु आजको दिनमा राम्रो हुनेछ। आजको दिनमा छात्र छात्राका लागि मध्यम भाग्यबलको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशिका लागि के कस्तो रहला, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। आजको दिनमा लोभ बसात कुनै पनि काम गर्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिले छिटो तपाईहरुलाई प्रभावमा पार्न सक्छन् भन्ने खालको समय हो। हुन त झुक्क्याइहाल्छन् भनेर भन्न सक्ने खालको समय चाहिँ होइन, तर पनि सतर्क रहनु राम्रो हुनेछ। मेवा मिष्ठान्न आदि प्राप्तिको समय तपाईहरुका लागि देखिएको छ। दोस्रो व्यक्तिले केही आफूले चाहिँ मेवा मिष्ठान्नप्रति ध्यान दिने र त्यस्तै क्षेत्रमा चाहिँ धन खर्च गर्न सक्ने खालको समय पनि रहेको छ। यो कुरामा ध्यान दिनुहोला। आज बोलीको प्रभाव तपाईहरुमा बढ्ने खालको समय रहेको छ। दोस्रो व्यक्तिलाई बोलेर भए पनि प्रभावित बनाउने खालको महत्त्वपूर्ण समय हो।
आफन्तले तपाईहरूको प्रशंसा गर्ने खालको समय पनि रहेको छ। आजको दिनमा आँट, हिम्मत, जोस, जागरमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। कुटुम्ब पक्षका कुनै पनि काममा तपाईहरूले ध्यान दिनुपर्ने अवस्था पनि आउन सक्नेछ र ध्यान दिइरहँदा नराम्रो हुने खालको समय तपाईहरूका लागि होइन। नयाँ नयाँ ठाउँमा निवेश तथा लगानीको वातावरण तपाईहरूमा सामान्य रूपमा मिल्ने खालको समय रहेको छ अथवा पहिलेदेखि गरिराख्नु भएको थियो भने केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ र विगतको श्रमबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ। पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएका कामबाट पनि विशेष सुख मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले दोस्रो व्यक्तिको कुनै पनि समस्याप्रति ज्यादा सोच्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा धार्मिक क्षेत्रप्रति रुचि राख्ने महानुभावहरूका लागि पनि आजको समय राम्रो हो। आजको दिनमा तपाईहरूलाई अलिकति केही गर्नुपर्छ भन्ने यो भाव आउन सक्छ भन्ने खालको समय हो। आफ्नो उमेर, बल, वयस अनुसार तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा आम्दानीका केही नयाँ मार्ग पत्ता लाग्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक सुख, पारिवारिक समृद्धिमा वृद्धिको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै राजनीति क्षेत्रमा चाहिँ एक्टिभ हुनुहुन्छ भने आजको समय राम्रो हो। तपाईहरूका शत्रुहरू कमजोर हुँदै जान्छन्, तपाईहरू अलिकति मजबुत बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, प्राइभेट होस् अथवा सरकारी, जस्तोसुकै क्षेत्रमा पनि आफूले अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक नियमित खानपानबाट पनि लाभ लिने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घर बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दोस्रो व्यक्तिले के भन्ला, कसो भन्ला भन्ने तर्फ तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिन जस्तै तपाईहरूले चाहिँ अलिकति अप्ठ्यारो मानिराख्नु भएको थियो भने बिस्तारै सहज हुँदै जान्छ अनि राम्रो हुँदै जान्छ। कुटुम्ब पक्षबाट पनि तपाईहरूलाई राम्रो हुन्छ। दाजुभाइ, इष्टमित्र आदिबाट पनि आजको दिनमा नराम्रो हुने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि आजको दिनमा युवा वर्ग हुनुहुन्छ अथवा युवती वर्ग हुनुहुन्छ भने विशेष तपाईहरूले चाहिँ आजको दिनमा आफूले गर्ने काममा विशेष ध्यान दिनुहोला र जति पनि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जानेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह दिनको सुरुवातमा रहने दिन भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन, वाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज कुटुम्ब पक्षबाट विशेष तपाईहरूलाई लाभ मिल्नेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दामा दोस्रो व्यक्तिले पनि केही आवश्यक सहयोग गर्छन् भन्ने खालको समय हो। असहज परिस्थितिलाई सहज बनाउनु पर्ने महत्त्वपूर्ण समय हो। आजको दिनमा नयाँ कामको लागि नयाँ केही अवसरहरू आइरहेको अवस्थामा विशेष आफू खटेर अगाडि बढ्नुपर्नेछ। निर्माण तथा व्यावसायिक क्षेत्रमा मन आकर्षित हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू एक्लै कुनै पनि काममा भन्दा पनि दोस्रो व्यक्तिको मद्दतमा काममा सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आत्मविश्वास र हिम्मतमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज जति पनि तपाईहरू आफूले गरेका दैनिक कामधन्दाप्रति सचेत भएर अगाडि बढिराख्नु भएको छ, विशेषतः आजको दिनमा त्यसरी नै दिनभरि जसो काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। विशेष सरसफाइदेखि लिएर हरेक कुरामा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो नाता गोता अथवा आफन्त सदस्य कोही आदिलाई चाहिँ लाभका लागि अनुरोध गर्न सक्नुहुन्छ। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बेग्लै आफूले चाहिँ कुनै पनि कामप्रति ज्यादा सोच्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै दैनिक खानपान आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। खानपानबाट पनि विशेष तपाईहरूलाई लाभ नै मिल्छ, एनर्जी सही एनर्जी मिल्छ भन्ने खालको समय पनि रहेको छ। एउटा सानो कुरालाई लिएर रिसाउने व्यक्तिहरूबाट टाढा रहनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति शान्त स्वभाव भएका व्यक्तिहरूसँगको सङ्गत गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै आफूले खाने दैनिक खानपान आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना कामधन्दामा सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ ज्यादा काममा सक्रिय रहनुपर्ने खालको समय रहेको छ। दोस्रो व्यक्तिबाट आज सामान्य रूपमा तपाईहरू व्यापारी वर्गले लाभ लिने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि आफ्नो कार्यक्षेत्रभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। हुन त आफूले जानेकै काममा हो भने अझ राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा धार्मिक क्षेत्रप्रति चासो देखाउने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। आफूले गरेको मेहनतको फल प्राप्त नगर्ने भन्ने खालको समय होइन। तपाईहरू मेहनत गर्दै जान सक्नुहुन्छ र लाभ पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा अर्को भर पर्दाखेरि पनि नराम्रो हुने खालको त होइन, तर भर्सक आफ्नै स्वबुद्धिले स्वविवेकले काममा अगाडि बढ्नुभयो भनेपछि मात्र तपाईहरूलाई केही खुसी मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। त्यसैले आज ज्यादा हौसिनु रौसिनु राम्रो हुँदैन। आजको दिनमा अलिकति केही खुसी पनि मिल्न सक्छ। धेरै ठुल्ठुलो समस्यामा हुनुहुन्छ भने पनि अलिकति केही राहत तपाईहरूलाई मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न बिहानको समयमा चाहिँ सामान्य रूपमा गराउला, तर दिनको अन्तिममा त्यो सङ्कटलाई तपाईहरूले टार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। उत्साह र उमङ्गमा वृद्धि हुँदै जान्छ, बिस्तार बिस्तार तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। अनावश्यक कुनै पनि क्षेत्रमा खर्चको मात्रामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। नचाहेको क्षेत्रमा धन खर्च गर्नुभन्दा चाहेको क्षेत्रमा नै धन खर्च गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा विलासितातर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भनेपछि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूले केही खुसी पनि महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा दोस्रो व्यक्तिले के भन्ला कसो भन्ला भन्ने कुराप्रति ज्यादा तपाईहरुको सोच रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा नै तपाईहरु व्यस्त रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। आफू ज्यादा व्यस्त भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरुमा आध्यात्मिक ऊर्जामा वृद्धि हुन्छ। तपाईहरु जति पनि धार्मिक क्षेत्रप्रति चासो राखेर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ, तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुमा भइरहेका विभिन्न असन्तुष्टि आदिको अन्त्य हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफूले चाहिँ व्यक्तिगत जीवनमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज दोस्रो व्यक्तिले के भन्ला के भनेर आफू चुप लागेर बस्नुभन्दा पनि तपाईहरुले चाहिँ आफूले गर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु अथवा सुरुवात गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले दोस्रो व्यक्तिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ दिनको अन्तिममा, तर दिनको सुरुवातमा कसैले तपाईहरुलाई फसाउन सक्छ, कतै तपाईहरुलाई अप्ठ्यारोमा पनि पार्न सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुले चाहिँ आजको दिनमा अलिकति मन ज्यादा दह्रो बनाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरु चाहिँ कर्मचारी प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। सरकारी क्षेत्रमा चाहिँ दिनको सुरुवातमा अलिकति केही झन्झट, बाधा, व्यवधान तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सही काममा सही तरिकाले खटेर डटेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुका लागि राम्रो हुनेछ। आध्यात्मिक ऊर्जा तपाईहरुमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। छात्र छात्राका लागि पनि ठिकै रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज ठुलाबडा आदिले तपाईहरुलाई केही आशा देखाउन सक्छन्। भन्नुको मतलब तपाईहरुलाई दोस्रो व्यक्तिले केही काम गरिदिन्छु भनेर अथवा तपाईहरुले केही कुराहरूको चाहिँ आश गर्नुभएको थियो भने त्यो चिज दिन्छु भनेर अड्काइदिन सक्छन् भन्ने खालको समय रहन्छ। यदि महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्ने छ, महत्त्वपूर्ण डकुमेन्ट कतै पेश गर्नुपर्ने छ भने दिनको सुरुवाती चरणमा नै तपाईहरु अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्छ। तर अलिकति ज्यादा कष्ट पाइएला, दुःख पाइएला, आफ्नो ठाउँको कुरा हो। तर दिनको अन्त्यभन्दा बिहान राम्रो भएका कारणले गर्दा अलि बेसी ज्यादा तपाईहरु जागरुक चाहिँ बिहानको समयमा रहनुपर्छ र पराक्रम र प्रसिद्धिमा वृद्धि हुँदै जानेछ। हरेक ठाउँमा आफू पराक्रमी बन्नुपर्छ। तपाईहरुले चाहिँ आँट र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। आज तपाईहरुले जसरी अथवा जस्तो प्रकारले मेहनत गर्नुहुन्छ त्यसरी नै तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहनेछ। आध्यात्मिक दृष्टिले आजको समय दिनको सुरुवातमा राम्रो देखिएको छ। प्रशासनिक राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरुले सामान्य रूपमा मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। अथवा तपाईहरुमा अलिकति केही अप्ठ्यारै स्थितिहरू रहन पनि सक्नेछ। धेरै ठुलो लाभको आशा गर्नुभन्दा पनि ठिकठिकै तरिकाले तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। विश्वासको भरमा काममा अगाडि सक्रिय भएर लागि पर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आत्मबल र निर्णय गर्ने क्षमतामा बिस्तारै वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। एउटा सानो कुरालाई लिएर तपाईहरुले ज्यादा चिन्ता लिनु राम्रो हुँदैन। हरेक समस्याको समाधान भएका कारणले गर्दा तपाईहरु सक्रिय रहनुहोला। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। धर्म कर्मप्रति तपाईहरुको पनि विशेष चासो रहन सक्नेछ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा तपाईहरुले केही तीर्थाटनका लागि अगाडि बढ्नुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै प्रेमी प्रेमिकाका लागि कुरा गर्दा एकअर्का बीचका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कसैले केही भन्ला कि कसो भन्ला कि भनेर तपाईहरुले चाहिँ धेरै सोचेर मात्र काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारी वर्गका लागि आजको दिन मध्यम भाग्यबलको समय रहेको छ। हुन त तपाईहरुले केही लागि परिरहँदा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू छन् भने त्यसलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज व्यक्तिहरू हुनुहुन्छ भने बेलुकातिर चाहिँ अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। बेलुकातिर आफूले गरेका कामधन्दा आदिप्रति ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा, सरकारी क्षेत्रमा आफू जहाँ रहे तापनि तपाईहरूले मेहनतको फल चाहिँ प्राप्त नगर्ने भन्ने खालको समय चाहिँ अलिक कमै देखिएको छ। हजुरहरू जति पनि आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ भने बेलुकातिर सामान्य रूपमा आफूले चाहिँ केही भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। आफूले गर्नै पर्ने काममा विशेष ज्यादा ध्यान दिएर अगाडि बढ्नुपर्छ। आज ज्यादा अत्तालिनु हुँदैन भन्ने खालको समय रहेको छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि। इष्ट देव मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन सक्नेछ। भाग्यबल 55%।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा मान सम्मान र साख आर्जनका लागि निकै गतिलो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिको सुधारका लागि पनि आफू सक्रिय भइरहँदा लाभ लिन सक्नुहुनेछ। अरूको चाहना अनुसार आफूले काम गर्नुपर्ने अवस्था रहनेछ। आँट हिम्मत र पराक्रममा वृद्धि नहुने भन्ने खालको समय होइन। तपाईहरू आँटिलो, जोसिलो, हँसिलो, खुसिलो बनेर कामधन्दामा सक्रिय रहनुपर्नेछ। पारिवारिक सुख समृद्धिमा बिस्तारै वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब घर परिवार नाता गोता आदिमा तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। कामका विभिन्न जोखिम पूर्ण क्षेत्रहरूमा तपाईहरू सक्रिय रहनुपर्नेछ। आज अलिकति असजिला केही पक्षहरू पनि रहन्छन्, तर काम गर्दै जाँदा चुनौतीलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धैर्य धारण गरी परिश्रम गर्ने दिन अथवा धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा मातापिता, अभिभावक वर्ग आदिको चाहिँ विविध समस्या आदि थियो भने त्यसमा केही सुधारको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले सन्तति पक्ष आदिबाट पनि अभिभावक वर्गले केही सहयोग, सुख अथवा साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि हजुरहरू व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले आजको दिनमा अलि बेसी ज्यादा मेहनत चाहिँ गर्नुपर्नेछ। तर मेहनत गरे अनुसार तपाईहरूलाई लाभ नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन। जति पनि योजना बनाएर दत्त चित्त कुनै पनि कामप्रति तपाईहरूले चाहिँ लाएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि लाभयुक्त समय देखिएको छ।
आजको दिनमा तपाईहरू जति पनि युवा युवती वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ अलिकति चाहिँ उमेर बल वयस अनुसार तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आजको समय उत्कृष्ट चाहिँ हो। तपाईहरूले कुनै पनि सही निश्चित कामप्रति सचेत भएर लागि परेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। कर्मप्रति तपाईहरू समर्पित भएर अगाडि बढ्नुपर्छ, अनि मात्र भाग्यबलमा पनि केही वृद्धि हुँदै जान्छ, अनि मात्र तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा विशेष तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले नजिकैका मित्रबाट पनि सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिप्रति विशेष सचेत भएर अगाडि बढ्नुपर्छ, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। राजनीति क्षेत्रप्रति तपाईहरूको अलि बेसी ज्यादा चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ र त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुनेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, खेलकुदमा तपाईहरू चाहिँ अग्रसर भएर चाहिँ लागि पर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले गरेको मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। उत्तम भाग्यबल छात्र छात्राका लागि रहेको छ। आज खानपानमा पनि केही सुधारको सङ्केत तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा धन धर्म र भाग्यमा बढोत्तरीको समय तपाईहरूका लागि देखिएको छ। तर यसो भन्दै गर्दा फेरि तपाईहरूले चाहिँ काहीँ अप्ठ्यारोमा पो परिएला कि अथवा कुनै पनि त्यस्तो केही होला कि भनेर चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। आज परोपकारी काममा खटेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा धर्म भावमा चन्द्रमाको उपस्थिति रहेका कारणले गर्दा बिहानको समयमा धर्म कर्मप्रति पनि विशेष तपाईहरूको ज्यादा चासो रहने, अलिकति छुट्टै प्रकारको एनर्जी तपाईहरूमा चाहिँ क्रिएट हुन सक्ने, तपाईहरूलाई अलिकति केही राम्रो हुने यस्तो प्रकारको अवस्था पनि रहन्छ भने दान पुण्यप्रति तपाईहरूको केही चासो पनि रहनेछ। पुण्यका कार्यमा आकर्षण बढाउनु तपाईहरूका लागि राम्रो हुनेछ। पर्यटकीय स्थल अथवा तीर्थ मन्दिर आदिको भ्रमणको सोच तपाईहरूमा बनिन सक्छ। अलिकति नयाँ नयाँ योजनाहरू साथीभाइ आदिसँग तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रयासाध्य समय हो, सानोतिनो प्रयास आफूले गरिरहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। पारमार्थिक काममा खटेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। धार्मिक सामाजिक क्षेत्रप्रति तपाईहरूको केही चासो रहने नै समय रहेको छ। तर्क वितर्क कोही व्यक्तिहरूसँग पर्न सक्छ भन्ने खालको समय हो। एउटा सानो कुरालाई लिएर ज्यादा इस्यु बनाउनु राम्रो हुँदैन। हरेक ठाउँमा तपाईहरू विजयी बन्ने खालको समय पनि रहेको छ। प्रतिस्पर्धा पर्छ, प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुनेछ। घर परिवारमा सुमधुर वातावरण कायम हुन्छ भन्ने खालको दिन पनि रहेको छ। भाइ बहिनी आदिले तपाईहरूलाई केही सरसहयोग गर्न सक्छन्। साथीभाइ आदिसँगको अनुकूल वातावरण तपाईहरूले बनाउन सक्नुहुनेछ। प्रणय सम्बन्धमा पनि तपाईहरूको केही न केही राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै खेल क्षेत्रप्रति केही चासो राख्न सक्ने खालको समय हो अथवा पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूमा छुट्टै प्रकारको एनर्जीमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, ज्यादा प्रयास मेहनत तपाईहरुले गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतिप्रति तपाईहरुको ज्यादा चासो रहनेछ। धन आज प्राप्तिका लागि अथवा कतै गुमेका अथवा कतै चाहिँ तपाईहरुको चाहिँ फसेको धनलाई उठाउनका लागि केही प्रयास हुन सक्ने, केही मेहनत हुन सक्ने अथवा तपाईहरुको चाहिँ फसेको धन रुपियाँ पैसाप्रति ज्यादा मोहभाव रहिरहने यस्तो प्रकारको समय हो। अथवा बारम्बार स्मरण तपाईहरुको रहने र आफूले गरेका काममा अलिकति केही न केही दखल पनि पुग्न सक्छ कि भन्ने खालको अवस्था रहन्छ। त्यसैले तपाईहरुले अलिकति फ्रिडम भएर काममा अगाडि बढ्ने प्रयास गर्नु नै राम्रो हुनेछ। तपाईहरुले आजको दिनमा शत्रु हन्ता व्यक्ति भएका कारणले गर्दा विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुप्रति दोस्रो व्यक्तिको नकारात्मक धारणामा कन्ट्रोल हुन्छ, तपाईहरुलाई केही राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा वैदेशिक क्षेत्रप्रति चासो दिनुपर्छ। प्रवास क्षेत्रमा पहिलेदेखि वैदेशिक क्षेत्रमा खटेर अगाडि बढिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। र उत्तम भाग्यबल तपाईहरू शैक्षिक मार्गमा अगाडि बढ्ने, शैक्षिक क्षेत्रमा रहने महानुभावहरूका लागि, छात्र छात्राका लागि देखिएको छ। घरायसी काममा केही दिलचस्पी बढ्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। आज धेरै व्यक्तिलाई प्रभावमा पारेर आफूले काम बनाएर अघि बढ्न सक्नुहुनेछ। रिस रागमा कन्ट्रोल गर्नु नै तपाईहरूका लागि लाभ मिल्नु हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको दिनको सुरुवातमा आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यसरी हेर्दा ढिलै गरी भए पनि प्रयास गरिरहनु तपाईहरुका लागि राम्रो हुन्छ र ढिलो भए पनि तपाईहरुले काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। तर दिनको सुरुवातमा भने निकै ठुलो झड्का तपाईहरुको जीवनमा पर्न सक्नेछ। भन्नुको मतलब धेरै आत्तिनु चाहिँ हुँदैन, तर केही सामान्य असरहरू परिरहेको थियो भने तपाईहरुलाई चाहिँ केही अप्ठ्यारा स्थितिहरू पनि रहन सक्नेछ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। आज पनि बाटो काट्दा, गाडी हाँक्दा निकै सचेतता अपनाउनु पर्छ। आज पनि यो कुरामा ध्यान दिनुहोला, नभए फेरि आफूले हेलचेक्र्याइँ गरियो भने अप्ठ्यारोमा पर्न सकिन्छ। धेरै हतार कुनै पनि काममा गर्नु हुँदैन, बरु सुस्त तरिकाले, बरु ढिलै होस् तर आफूलाई लाभ मिलोस् भन्ने भावले अगाडि बढ्नुपर्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही वृद्धि हुन्छ आज दिनको अन्त्यतिर भन्ने खालको समय पनि रहेको छ। हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्ति आदिको सरसल्लाह अनुसार गरेको कामबाट तपाईहरुलाई घाटा नै हुन्छ भनेर भन्ने खालको समय होइन। तपाईहरुले आफूले गरेको मेहनतबाट विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुमा जोस जाँगरमा वृद्धि हुँदै जाने, साथीभाइ आदिसँग बसेर चाहिँ तपाईहरुले चाहिँ कुनै पनि कुरामा छलफल गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ। कुनै पनि योजनालाई गोप्य राखेर अघि बढ्नुपर्छ। आजको दिनमा गोपनीय कुरामा विशेष तपाईहरुले ध्यान दिनुपर्छ। जस्तै मैले यो काम गर्दैछु, त्यो काम गर्दैछु भनेर धेरैलाई सुनाउनतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि दिनको अन्त्यमा चाहिँ देखिएको छ। अड्डा, अदालत अथवा प्रशासनका कुनै पनि क्षेत्रमा रोकिएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि ठिक ठिकैको समय रहन्छ। तपाईहरुले विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हल्का कालो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पारिवारिक समस्याहरूलाई हल गर्न पाउँदा हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कोही छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठनप्रति तपाईहरू लगनशील भइराख्नु भएको छ भने आजको दिनमा दिनको सुरुवातमा चाहिँ केही डर त्रास तपाईहरूमा रहनेछ। राम्रै तरिकाले पठन पाठनमा अगाडि बढ्दाखेरि पनि आफूलाई चाहिँ केही हुँदैन कि, आफूले सोचेको पुरा हुँदैन कि भन्ने यो भाव तपाईहरूलाई आउँदै जान्छ। तर जब दिन ढल्किँदै जान्छ, दिनको अन्त्यतिर तपाईहरूलाई केही खुसी पनि मिल्ने, नयाँ नयाँ ज्ञानहरू तपाईहरूले प्राप्त गर्ने, केही खोज क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा लाभ मिल्ने यस्तो अवस्था रहन्छ भने नवम भावमा चाहिँ चन्द्रमा ग्रहको प्रभाव रहँदाखेरिको अवस्थामा तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट पनि केही आशीर्वाद प्राप्त गर्ने अथवा घरमा कोही चाहिँ अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा तपाईहरूले विशेष ध्यान दिनुपर्ने यस्ता उस्ता अवस्थाहरू चाहिँ तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, बिहानको समयमा चाहिँ तपाईहरूले पनि निकै सचेत रहनुपर्नेछ। आफूले बोल्दाखेरि फ्याट्ट दोस्रो व्यक्तिलाई नराम्रो लाग्न सक्ने खालको समय पनि देखिएको छ। तर दिनको अन्तिमतिर भने तपाईहरूले चाहिँ बोलेर भए पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरूमा चाहिँ हिम्मत पनि बढ्छ। तपाईहरूले गरेका क्रियाकलापको मूल्याङ्कन दोस्रो व्यक्तिले गर्छन्, प्रशंसामा चाहिँ वृद्धि हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हल्का कालो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रालाई पनि केही सुधारका स्थितिहरू रहन्छ। तर योभन्दा अलग तरिकाले तपाईहरू अगाडि बढ्दाखेरि चाहिँ फेरि तपाईहरू अलिकति अप्ठ्यारोमा पर्ने यस्तो अवस्था पनि रहन्छ। यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आज आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज प्रत्येक काममा केही बाधा अडचन आइरहेको थियो भने त्यसलाई तपाईहरूले फुकुवा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूको मन घरिघरि रोमान्टिक पनि बन्छ। बिहानको समयमा सप्तम भावमा रहेको चन्द्रमाका कारणले गर्दा घरिघरि तपाईहरू भावुक पनि बन्न सक्नुहुन्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ। राम रमाइलो आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। रमझम मनोरञ्जन आदिमा तपाईहरूको आकर्षण बढ्छ र त्यस्तै क्षेत्रहरूमा तपाईहरूको चाहिँ धन खर्च हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि देखिएको छ। आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको विशेष ध्यान रहने भएका कारणले गर्दा दोस्रो व्यक्तिबाट भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। मेजबानीको अनुकूलता तपाईहरूलाई मिल्छ भन्ने खालको समय बिहानतिर देखिएको छ। दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ परोपकार आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरू काममा अगाडि बढ्नुपर्छ र तपाईहरूको मन पनि आकर्षित बन्दै जान्छ दोस्रो व्यक्तिको कुनै पनि काममा भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूको चाहिँ प्रेम सम्बन्ध बिहानतिर राम्रै देखिएको छ। आजको दिनमा तपाईहरूमा जिम्मेवारी बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका दृष्टिकोणले पूर्ण नराम्रो समय तपाईहरूका लागि भन्न मिल्दैन। केही चाहिँ रुपैयाँ पैसा प्राप्तिका लागि पनि आफूले गरेको प्रयासबाट, सङ्घर्षबाट विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ भने विलासिताका क्षेत्रमा तपाईहरूको धन खर्चमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चाहिँ आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। दिनको अन्तिममा चाहिँ तपाईहरूको चाहिँ अलि चोटपटकको समय पनि रहेको छ। त्यसैले सवारी साधन आदिको प्रयोग गर्दा, गाडी तपाईहरूले चलाउँदा हाँक्दा अलिकति होस पुर्याउनुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। लामो दूरीको यात्रामा तपाईहरू निस्कँदै हुनुहुन्छ भने पनि अलि बेलुकाको समयमा चाहिँ होस पुर्याउनुपर्छ। तपाईहरूले चाहिँ आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। कतै दोस्रो व्यक्तिले लान्छना लगाउन सक्छन्, चोरी चकारी आदिको चाहिँ भय तपाईहरूमा रहन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जान्छ। विभिन्न अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट पनि तपाईहरू गुज्रिएर अगाडि बढिरहँदा तपाईहरूलाई अन्तिममा चाहिँ अलिकति साहस पनि आउँछ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरू जस्तै व्यापार व्यवसायका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आज मध्यम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। धेरै हौसिनु तपाईहरूलाई राम्रो हुँदैन। नयाँ नयाँ व्यक्तिले अलिकति नयाँ क्षेत्रको लगानीका बारेमा केही कुरा भन्दैछन् भने बेलुकातिर तपाईहरूले त्यस्ता कामहरूमा अगाडि बढ्नु राम्रो हुँदैन। यदि बिहानको समय हो भने ठिक ठिकै होला, बेलुकातिर हो भने तपाईहरूलाई दोस्रो व्यक्तिले बिगार्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। राजनीतिप्रति तपाईहरूको केही चासो भइरहेको व्यक्तिका रूपमा तपाईहरू हुनुहुन्छ भने बिस्तार बिस्तार तपाईहरू काममा अगाडि बढ्नुपर्छ। बिस्तार बिस्तार तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ घरायसी काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। खानपानमा पनि केही तपाईहरूले सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई केही अर्ती उपदेश दिने खालको समय पनि रहेको छ। कृषि क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ। भन्नुको मतलब त्यसै क्षेत्रमा पहिलेदेखि हुनुहुन्छ भने ठिक हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।